कक्षा 12 मा दुईटा अथवा एउटा सब्जेक्ट लागेको छ भने तपाईको कुन दिन चाहिँ पहिलो इक्जाम हुन्छ? तपाईलाई मानिलिउँ इङ्ग्लिस अथवा तपाईलाई एकाउन्ट लाग्यो भने तपाईको पहिलो दिन कुनको हुन्छ, अथवा तपाईलाई इङ्ग्लिस लागेन होला मानिलिउँ नेपाली र इकोनोमिक्स भन्ने लाग्यो भने पहिलो दिन कुन सब्जेक्टको इक्जाम हुन्छ? यसमा धेरै साथीहरू दोधार भएको पाए। तपाईलाई मैले समग्रमा सम्पूर्ण कक्षा 12 को जो जो साथीहरूलाई रिजल्ट आइसकेपछि इक्जाम कहिले हुन्छ यसको बारेमा सम्पूर्ण कुराहरू म तपाईलाई यसै भिडियोमा जानकारी दिन्छु। र इक्जाममा जानुभन्दा पूर्व, इक्जाम हलमा जानुभन्दा पूर्व तपाईले के के कुराहरूमा ध्यान दिनुपर्छ सम्पूर्ण कुराहरू तपाईलाई म एउटै भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला भन्दै ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। सर्वप्रथम कक्षा 12 को रिजल्ट आएसँगै धेरै साथीहरूले एउटा अथवा दुईटा सब्जेक्ट लागेको छ भने जो साथीहरूको चाहिँ रजिस्ट्रेसन नम्बर तपाईँका सुरुका अङ्कहरू 80बाट सुरु भएको छ भने तपाईँहरूले चाहिँ यसपालि मौका परीक्षा दिन पाउने हुने भएको छ। मौका परीक्षा तपाईँको 25 र 26 गते छ र तपाईँले एउटा अथवा दुईटासम्म लाग्यो भने चाहिँ तपाईँले फेरि पुनः इक्जाम दिन मिल्छ र योभन्दा पहिलाको ब्याजी छ भने मिल्दैन भन्ने कुरा बुझ्नु होला। र तपाईँको समय तालिका कहिले छ भन्दाखेरि बिहानको 11 बजेदेखि 2 बजेसम्म तपाईँको परीक्षा हुन्छ। बिहानको 11 बजेदेखि 2 बजेसम्म परीक्षा हुन्छ, यो कुरा बुझ्नु होला। एउटा सब्जेक्ट अथवा दुईटा सब्जेक्ट मात्रै लागेको छ भने तपाईँ रेगुलर हो भने तपाईँले चाहिँ इक्जाम दिन पाउनुहुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँले आफ्नो कलेजमा गएर फर्म भर्नुहोला। र तपाईँले स्क्रिनमा देख्नु भइरहेको छ भदौ 25 गते मङ्गलबार, भदौ 26 गते बुधबार भनेर लेखेको छ मितिमा भने विषयमा के लेखेको छ भन्दाखेरि 25 गते अनिवार्य अङ्ग्रेजी 0041, त्यसपछि के भनेको छ एक विषय मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय भनेको छ। त्यसपछि के भनेको छ भन्दाखेरि दुई विषयमा परीक्षा दिने परीक्षार्थीको लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीहरूको पहिलो दिन अनिवार्य अङ्ग्रेजी र दोस्रो दिन चाहिँ अनिवार्य नेपाली परीक्षा हुन्छ, दिनुपर्ने हुन्छ भनेको छ है। यो भनेको चाहिँ 25 गतेमा के भनेको भन्दाखेरि तपाईँलाई इङ्ग्लिस लागेको छ एउटा मात्रै भने तपाईँको पहिलो दिनै भइहाल्यो, अथवा तपाईँको इङ्ग्लिस र नेपाली लागेको छ भने सुरु दिन इङ्ग्लिस हुन्छ, दोस्रो दिन नेपाली हुन्छ, यो कुरा पनि बुझ्नुभयो। होइन तपाईँलाई इङ्ग्लिस पनि लागेको छैन, तपाईँलाई सोसल र तपाईँलाई साइन्स लाग्यो भने पहिलो दिन कुन सब्जेक्ट हुन्छ भन्दाखेरि जुन सब्जेक्टको सब्जेक्ट कोड तपाईँको सब्जेक्ट कोड ओल्ड एज गोल्डमा अथवा तपाईँको आफ्नो पहिलाको एडमिट कार्डमा पनि हुन्छ, बुकहरूमा पनि हुन्छ। सब्जेक्ट कोड जुन दिनको तपाईँलाई सब्जेक्ट लागेको छ, जुनको चाहिँ सानो कोड छ, सानो कोडको चाहिँ पहिलो दिन इक्जाम हुन्छ भने ठुलो कोडको चाहिँ दोस्रो दिन हुन्छ। भनेको मतलब सानो कोड 25 गते हुन्छ भने ठुलो कोड चाहिँ 26 गते हुन्छ भनेको छ। दुईवटा सब्जेक्ट मात्रै दिन मिल्छ बढीमा भन्ने कुरा बुझ्नुभयो है। र 26 गतेको के भनेको छ भन्दाखेरि दुई विषयमा परीक्षा दिने परीक्षार्थीको लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड भएको चाहिँ तपाईँको दोस्रो दिन हुन्छ। र अर्को भनेको छ त्यस दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन हुने छैन भनेको छ। पहिलो दिन मात्रै अङ्ग्रेजीको हुन्छ, तपाईँलाई अङ्ग्रेजी लागेको छ भने चाहिँ पहिलो दिन हुन्छ, दोस्रो दिन नेपाली लागेको छ भने नेपाली हुन्छ। भनेको मतलब तपाईँलाई ठुलो कोडको चाहिँ दोस्रो दिन हुन्छ, सानो कोडको चाहिँ पहिलो दिन हुन्छ। यो कुरा बुझ्नु होला, क्लियरली बुझ्नु होला है। फेरि तपाईँलाई म भन्छु, यहाँ सुन्नु होला, तपाईँलाई इङ्ग्लिस र नेपाली लागेको छ भने पहिलो दिन इङ्ग्लिस हुन्छ, अथवा तपाईँलाई एउटा मात्रै सब्जेक्ट लागेको छ भने पहिलो दिन इङ्ग्लिस हुन्छ, अथवा तपाईँलाई इङ्ग्लिस र नेपाली पनि लागेको छैन अरू सब्जेक्ट लागेको छ भने चाहिँ जुन सब्जेक्ट सानो छ, सानो कोड छ, त्यही सब्जेक्ट चाहिँ पहिलो दिन हुन्छ भनेर बुझ्नु होला। ठुलो कोड भएको दोस्रो दिन हुन्छ। यो कुरा बुझ्नु है, क्लियर हुनुभयो नि? क्लियर हुनु भएन भने फेरि मेरो यो भनेको कुराहरू रिक्याप गरेर सुन्नु होला। र इक्जाम तपाईँले सबै कुरा बुझ्नुभयो, इक्जाम हलमा जाँदाखेरि के के कुराहरू ख्याल गर्नुपर्छ, यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। यही कुरा नबुझेर जाँदा चाहिँ धेरै साथीहरू फेल हुनुहुन्छ, उहाँहरूलाई लेख्न पनि आउँछ, सबै कुराहरू आउँछ र यो इक्जाम हलमा के के कुराहरू लाने, के के कुराहरू नलाने, के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, टेक्निकल कुराहरूको ज्ञान नभएको कारणले गर्दाखेरि धेरै साथीहरू फेल हुनुभएको छ। टेक्निकल कुराहरू चाहिँ यहाँ लेखेको छ, म तपाईँलाई वाचन गरेर सुनाउँछु, तपाईँले ध्यानपूर्वक सुन्नुहोला भन्न चाहन्छु। तपाईँलाई सबैभन्दा सुरुमा तपाईँले परीक्षाको आवेदन फर्म भर्नुपर्ने हुन्छ। त्यो कलेजमा गएर कति पैसा लाग्छ, के लाग्छ, एउटा अथवा दुईवटा सब्जेक्टको कति हुन्छ, कलेजमा गएर फर्म भरिहाल्नु होला, पहिलो कुरो। दोस्रोमा तपाईँले द्रष्टव्यमा लेखेको छ, यो कुराहरू वाचन गरेर म तपाईँलाई भन्छु, बुझाइदिन्छु पनि, सुन्नुहोला। मौका पूरक परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ।
एक विषयको मात्र परीक्षा सहभागी हुने परीक्षार्थीले जुनसुकै विषय लागे पनि त्यो पहिलो दिन हुन्छ भनेको छ है। र अर्को कुरा के भनेको छ भन्दा अनिवार्य अङ्ग्रेजी 0041 विषयमा परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूको परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ। इङ्ग्लिस लागेको छ भने पहिलो दिन हुन्छ, एउटा सब्जेक्ट मात्रै लागेको छ भने त्यो पनि पहिलो दिन हुन्छ, बुझ्नुहोला। दुई विषयमा परीक्षा दिने परीक्षार्थीले आफूले परीक्षा दिन सानो कोड नम्बर भएको पहिलो दिन हुन्छ भने ठुलो कोड नम्बर भएको दोस्रो दिन हुन्छ। अथवा तपाईँले इङ्ग्लिस र नेपाली नै लागेको छ भने इङ्ग्लिस पहिलो दिन हुन्छ, दोस्रो दिन नेपाली हुन्छ। यो कुरा बुझ्नुहोला, क्लियर हुनुहोला भन्न चाहन्छु। र अर्को कुरा भनेको छ तोकेको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थिति हुने परीक्षार्थीको लागि पुनः अर्को परीक्षा व्यवस्था गर्न सकिने छैन। तपाईँको केही कारणले तपाईँ जानु भएन भने तपाईँको लागि दोस्रो इक्जाम हुँदैन। त्यस कारणले गर्दाखेरि एनइबीको अन्तिम निर्णय नै अन्तिम हुनेछ भनेको। कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रक कार्यालयको पूर्व सूचना बिना परीक्षाहरू स्थगित हुने छैन, यो कुरा पनि बुझ्नुहोला। परीक्षामा लागि चाहिने ग्राफ पेपरहरू, चार्टहरू, लगबुकहरू, गौसरा भौचरहरू आदि सामग्रीहरू, सम्पूर्ण सामग्रीहरू चाहिँ विद्यार्थी आफूले नै ल्याउनु पर्ने हुन्छ, त्यहाँ कलेजले प्रोभाइड गराउँदैन, यो कुरा पनि बुझ्नुहोला। र अर्को भनेको छ परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरणहरू लगायतका विभिन्न इलेक्ट्रोनिक डिभाइसहरू तपाईँले लान पाउनु हुने छैन। लगेको यस्तो थाहा पायो भने परीक्षा नै रद्द हुन सक्नेछ। यस्ता कुराहरू चाहिँ नलानु होला भन्न चाहन्छु। र अर्को कुरा भनेको परीक्षा केन्द्र निर्धारण सम्बन्धी सूचना पछि प्रकाशित गरिनेछ भनेको छ। तोकिएको परीक्षा केन्द्रबाट मात्र परीक्षा दिनुपर्नेछ, केन्द्र परिवर्तन गर्न पाइने छैन। बोर्डका सम्बन्धित कार्यालयहरूले यसै सूचना अनुसार गर्नु गराउनु हुन अनुरोध छ। परीक्षा नियन्त्रक मिति 2081 साल, सरी मिति 2081 साल 4 महिना 18 गते भनेर भनेको छ। यसबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने साथीहरू, समग्रमा तपाईँलाई म भन्छु, तपाईँहरूको फेरि रि-इक्जाम, सप्लिमेन्ट्री इक्जाम, पूरक इक्जाम जे भने तापनि तपाईँ कक्षा 12 मा एउटा अथवा दुईवटा सब्जेक्ट लाग्यो भने तपाईँ रेगुलर हुनुहुन्छ भने फेरि तपाईँले इक्जाम फर्म भर्न मिल्छ, फेरि तपाईँले राम्रो गरेर पास हुन सक्नुहुन्छ। त्यसको लागि तपाईँले फर्म भर्नुहोला। फर्म भरिसकेपछि तपाईँले पहिलो सानो कोडको पहिलो दिन हुन्छ भने ठुलो कोडको दोस्रो दिन हुन्छ। तपाईँको नेपालीको अझै सानो कोड हो, तपाईँ नेपाली र इङ्ग्लिस लागेको छ भने पहिलो दिन अङ्ग्रेजी हुन्छ अनि मात्रै दोस्रो दिन नेपाली हुन्छ। तपाईँलाई नेपाली मात्रै लागेको छ भने तपाईँले एउटा मात्रै सब्जेक्ट लागेको छ भने त्यो चाहिँ पहिलो दिनै हुन्छ भनेर बुझ्नुहोला। ठुलो कोडको दोस्रो दिन हुन्छ, यो पनि बुझ्नुभयो। तपाईँको परीक्षा तपाईँको भाद्र 25 र 26 गते हुन्छ, बिहानको 11 बजीदेखि 2 बजीसम्म समय हो। तपाईँको आफ्नो केन्द्रहरू पछि प्रकाशित गर्नेछ। फर्म भर्नुहोला, फर्मका के कति शुल्कहरू लाग्छन् त्यो पनि बुझाउनु होला। र अर्को कुरा भनेको चाहिँ तपाईँको सम्पूर्ण कुराहरू गरिसकेपछि तपाईँको एनइबीले भनेअनुसारका तपाईँको सामग्रीहरू, तपाईँलाई चाहिने लगबुकहरू, सम्पूर्ण कुराहरू तपाईँ आफैले स्वयंले लिएर जानुपर्ने हुन्छ। र परीक्षामा अलिकति अगाडि जानुहोला, हलमा परीक्षा हलमा छिटो जानुहोला, चिटहरू यस्तो कुराहरू केही नलानुहोला, ब्लुटुथ इलेक्ट्रोनिक डिभाइसहरू यस्तो केही नलानुहोला। यस्तो लानुभयो भने तपाईँको परीक्षा रद्द पनि हुनसक्छ। त्यस कारणले गर्दा यस्ता कुराहरू नलानुहोला भन्न चाहन्छु। र तपाईँको अझै पनि तपाईँको 20-25 दिन टाइम छ, तपाईँले सक्दो घरमा पढ्नुहोला। र हामीले कक्षा 12 का मोडल क्वेसनहरू राखिसकेका छौँ, विभिन्न सब्जेक्टका, म्याथका, सोसियलका, एकाउन्टका विभिन्न सब्जेक्टका राखिसकेका छौँ। त्यो मोडल क्वेसनहरू पनि तपाईँले हेर्नुहोला, सर्च गर्नुहोला भन्न चाहन्छु। र त्यहाँबाट पनि तपाईँलाई निकै नै हेल्प हुनेछ भन्ने हामी हेतुले हामीले भिडियो बनाउँदैछौँ। र तपाईँलाई केही जानकारीहरू चाहियो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो पेज एभ्रिथिङ नलेज यही नामको पेज, यही फोटो राखेर हाम्रो फेसबुक पेज पनि छ, तपाईँ त्यतातिर फलो पनि गरिदिनु होला भन्न चाहन्छु। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनु होला भन्न चाहन्छु। र तपाईँले सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। समग्रमा मैले भन्न खोजेका कुराहरू तपाईँले बुझिसक्नु भएको छ भन्ने मैले आशा लिएको छु। र भिडियो एकदमै इन्फर्मेटिभ छ, तपाईँले सबै कुराहरू बुझ्नुभएको छ। यसपछिको दोस्रो भिडियो तपाईँलाई के सम्बन्धित चाहियो यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। हस्त नमस्ते।